वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। मेरो चाहिँ जहिले टाउको दुखिरहेको हुन्छ कि फेरि के आँखै हेर्नु भइरहेछ छैन।
बच्चाहरूलाई पनि आफ्नो सुहाउँदो भेष लगाइदिन पाए कति राम्रो हुन्थ्यो भनेर उहाँले जम्मा 50 थान अर्डर गर्नुभएको छ। 50 थान अर्डर गरिदिनु भएकोमा 25,000 पैसा पठाएर उहाँलाई मैले दिएँ। उहाँले चाहिँ हिजो अस्तिको दिन प्रिन्ट गर्नुभयो र हामीसँग अहिले छ। अब हामीसँग अहिले जसले भेष पाएको छैन बच्चालाई त्यो भेष हामी दिन्छौँ। अनि उब्रेको चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कका अध्यक्षज्यू
सहयोग गरेर त्यो निर्माणलाई प्राप्ति पूर्ण गर्नुको लागि त्यो चाहिँ मैले पनि थोरै एक थप।
इन्डिभिजुअल रूपमा लड्ने हो भने त मेरो हर्षमालाई कसैले जित्न सक्दैन, तर अब अघोषित रूपमा सङ्गठन गरेर अब एक गठबन्धन गरेर अगाडि बढेको खण्डमा त्यो होला कि भन्ने लाग्छ। तर नेताले अघोषित रूपमा चाहिँ गठबन्धन गरे पनि जनताले त्यसो गर्छ भन्ने लाग्दैन मलाई।
अहिले पुराना दलका साथीहरूले अब थुप्रै कुराहरू हामीले सुनिरहेका छौँ। तपाईँहरूबाटै हामीले चाहिँ सामाजिक सञ्जालबाट गरिरहेको कुराहरू हामीले देखिरहेका छौँ। तर म के भन्न चाहन्छु भने आम धराने आम नगरवासीलाई हामीले एउटा निर्णय गर्ने समय आएको छ।
त्यो भएको कारणले जति नै गठबन्धन गरियोस् हर्क साम्पाङको पक्का हो, जित पक्का छ, सुनिश्चित छ।
नमस्कार।
सुरु गरौँ अब कि एकछिन यहाँ त स्ट्यान्ड खाटखुट भइरहेछ।
च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। के हुन गइरहेको छ म यो यहाँ देखाउँदैछु,
सुरु गर्नु अब यता। हेलो नमस्कार, गुड मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ हाम्रो निरन्तर सधैँ हाम्रो जे अभियान चलिरहेको छ श्रम संस्कृतिबारे, थुप्रै प्रकारका चाहिँ अभियानहरू छन्, धेरै चाहिँ सफल भइसकेको छ। कार्यक्रमको यो रूपरेखा पनि चेन्ज हुँदै जाँदो रहेछ। पहिला चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम भन्थ्यौँ, अहिले चाहिँ त्यसो मात्रै भन्न पाइएन। पार्टी खोलिसकेपछि चाहिँ श्रम संस्कृति पार्टी भन्नुपर्ने पनि रहेछ। त्यसैले अब हामी चाहिँ श्रम संस्कृति पार्टी नै भन्छौँ होइन। यहाँ चाहिँ हाम्रो फ्रेममा अहिले हाम्रो 4 नम्बर वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। मेरो चाहिँ जहिले टाउको दुखिरहेको हुन्छ कि फेरि के आँखै हेर्नु भइरहेछ छैन। अनि त्यसको लागि पनि क्षमा प्रार्थी छौँ। यो चाहिँ टाउको दुख्नुको कारण चाहिँ 24 घन्टामा 19 घन्टा खटेर पनि हो कि भन्ने पनि भइरहेछ। अघि औषधि पनि खाइसक्यो होइन। हामी पालै पालो गर्छौँ। पहिला चाहिँ यहाँ हाम्रो चाहिँ हर्क साम्पाङको परिकल्पना, उहाँको सपना सुम्निमा पारुहाङ प्रतिमा निर्माण, जो चाहिँ धरान 20 को चिन्डे डाँडामा चाहिँ निर्माण हुँदैछ। हामीले चाहिँ त्यो अभियानलाई चाहिँ शिलान्याससम्म पुर्याइसकेका छौँ र अहिले चाहिँ मूर्ति कस्तो बनाउने भन्ने बारेमा मूर्तिकारहरूको चाहिँ गोष्ठी भेला सरसल्लाहहरू पनि भइरहेको छ।
गर्ने हो।
र यही अभियानलाई पुरा गर्नका लागि, सघाउनका लागि हाम्रो दाताहरू यतापट्टि आइसक्नु भएको छ। उहाँहरूले आफैले बनाएर यो दिनुभएको लिस्ट छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग, उहाँहरूको ठेगाना रहेको छ साल्पा सिलिचो 5 दोभाने, हाल बसोबास षडानन्दा नगरपालिका 4 दिङ्ला रहेको छ। बुवाको नाम धनटेकी राई, जन्ममिति 1991 10/5 र उहाँ दिवंगत हुनुभएको मिति 2068 2/8 र आमाको नाम मनसुबा राई, जन्ममिति 1990 6/25। छोराको नाम उत्तर कुमार राई। हजुर, उहाँ चाहिँ उत्तर कुमार राई हुनुहुन्छ। उहाँले पनि आफ्नो जन्ममिति लेख्नु भएको छ 2034 9/2। र श्रीमती बुहारी बिरस माया राई, हजुरको जीवन सङ्गिनी, जन्ममिति 2030 30 3/5 गते भनेर यहाँ छोरा पनि हुनुहुन्छ। छोराको नाम चाहिँ उल्लेख गर्नुभएको छैन, भनिदिनुहोस् त। भन्न युवराज राई हुनुहुन्छ छोरा चाहिँ। उहाँहरूले चाहिँ आफ्नो बुवाको चाहिँ स्मृतिमा होइन, धनटेकी राई बुवा आमाको स्मृतिमा चाहिँ उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,01,100 सहयोग लिएर यहाँ उपस्थित भइसक्नु भएको छ। साल्पा सिलिचो 5 दोभाने, उहाँले सहयोग निकाल्दै हुनुहुन्छ, म पढ्दै गर्छु। हाल बसोबास षडानन्द नगरपालिका 4 दिङ्ला, बुवाको नाम धनटेकी राई हुनुहुन्छ, आमाको नाम मनसुबा राई, उहाँको स्मृतिमा छ। उहाँहरू दिवंगत आत्माप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यो सहयोग पनि लिने अनुमति मागेँ। यो सहयोग चाहिँ मैले किन लिएको छु भन्दाखेरि चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्ष दत्त मामा, आदरणीय दत्त मामा चाहिँ अहिले तेह्रथुममा हुनुहुन्छ। उहाँ पनि श्रम संस्कृति पार्टीको चुनावको अभियानलाई सघाउन जानुभएकोले उहाँको अनुपस्थितिमा चाहिँ म आफैले त्यो प्रतिनिधित्व गरिरहेको छु। यो सबै कुराहरू चाहिँ म रेकर्ड गरेर राख्छु, सरी। र उहाँ आउनु भइसकेपछि चाहिँ हामी भाउचर बनाएर सबैजनालाई चाहिँ उहाँहरूको वाट्सएपमा ट्रान्सफर गर्नेछौँ। र यसै गरेर अर्को शीर्षक पनि छ,
अनि
अनिता होइन,
अनिता राई नै हो, एउटै यो साल्पा सिलिचो 5 नै हो, एउटै ठेगाना हो।
5 दोभाने। अनि अहिले हामीसँग चाहिँ अनिता राई पनि हुनुहुन्छ यतापट्टिबाट छेउमा,
खाजा खर्चको लागि,
साल्पा सिलिचो 5 दोभाने अनिता राई हुनुहुन्छ। उहाँले पनि यो के को लागि पो भन्नुभयो?
खाजा खर्च यसो श्रमदातालाई है, यो चाहिँ
ल, श्रमदातालाई खाजा खर्च भनेर उहाँले चाहिँ 10,000 तयार गर्नुभएको छ। अनिता राईलाई पनि हामी आभार व्यक्त गर्दछौँ। र अहिले हाम्रो थुप्रै खालको अभियान चलेको छ। हामीले हाम्रो पार्टी श्रम संस्कृति पार्टी र हाम्रो अभियानलाई चाहिँ ऋण पान नगरिकन चाहिँ जनतालाई नै साझेदार बनाएर काम गरौँ भन्ने हिसाबले गर्दाखेरि उहाँहरू जनताहरू सबै आफै जुट्नु भएको छ र सहयोग पनि ल्याइराख्नु भएको छ। मेरो पनि म्याक्सिमम् अस्ति मेयर साहब भन्न मात्रै आउँछ, अध्यक्षज्यूले पोस्ट हाल्नु भएको रहेछ, त्यहाँबाट चाहिँ थाहा पाएर सघाउनको लागि धेरैजनाले मेरो पनि अकाउन्टमा डिपोजिट गरिराख्नु भएको छ। आजसम्म कति आयो दिनभरि म तयार गरेर भोलि अपडेट गर्नेछु। सबैजना दाताहरूप्रति आभार व्यक्त गर्दछौँ र उहाँले पनि त्यसैको लागि मेरो तर्फबाट 5,000 भन्नुभयो पार्टीलाई।
यो चाहिँ म चाहिँ यो चाहिँ पार्टीलाई यो चाहिँ यसो पर्चा पम्पलेट केही कुरोको लागि होइन, के कति आउँछ यो चाहिँ
हजुर, ल होइन, एकदमै यो अनि सिलसिला फरक छन् होइन। अब एकदमै मलाई चाहिँ खुसी केमा लागिरहेको छ भन्दाखेरि अहिलेसम्मको यो फेजसम्म आउँदाखेरि चाहिँ 4 वर्षको अन्तरालमा पार्टी दर्ता गराएर 3 वर्ष 3 महिनासम्म पुग्दाखेरि चाहिँ हामी 5 पैसा पनि ऋणमा छैनौँ होइन, 5 पैसा पनि ऋणमा छैनौँ। अझै सङ्गठन चलाउन चाहिँ यसरी सबैजना जनतालाई त्यो जिम्मा दिँदाखेरि चाहिँ हामीलाई काम गर्न सजिलो हुँदो रहेछ भन्ने पनि लाग्यो। तनाव रहित अनि आर्थिक सहयोगमा समस्या पनि नहुने, सबैले गर्नुपर्छ भन्ने भइसकेपछि एकदमै राम्रो गरी चाहिँ अगाडि बढिरहेको छ। यसरी नै साथ दिनुहोला भन्न पनि चाहन्छु म होइन। र अब हामी अर्को कार्यक्रम हाम्रो टी सर्टको कार्यक्रम पनि रहेको छ। कता कता हल्ला सुन्दाखेरि माटोको के अरे चिन्ह भएको टी सर्ट लाउन नपाइने भन्ने आचार संहिताले दिएन भन्ने कुरा आएको छ, तर त्यस्तो अहिलेसम्म हामीले चाहिँ सुनेका छैनौँ। त्यस्तो अफवाह चाहिँ नफैलाइदिनु होला। यो त श्रमदाता टी सर्ट हो नि त होइन। त्यसैले अब यो श्रमदाता टी सर्टको लागि चाहिँ हाम्रो यहाँ हुनुहुन्छ अध्यक्षज्यू, उहाँले नै भनिदिनु न।
म बोलेँ ल ल, धन्यवाद छ।
अब हजुरको पालो।
यसमा चाहिँ त्यो थोरै लेख्नु बाँकी
हजुर,
यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ।
हामी कोरिदिन्छौँ है।
आज म यहाँ जोडिएको कारण चाहिँ एउटा चाहिँ श्रम गर्न भनेर जोडिएको, अर्को कुरा चाहिँ यो
यहाँनिर यो अनिता राईको 10,000 लेखेको छ होइन, अनि यो मेरो यो पार्टीलाई भनेर यो सिलाइदिन्छु म।
एकैछिन ल, ल हजुर यो माइक दिनु एकैछिन अरे।
अर्को कुरा चाहिँ यो हामीलाई अमेरिका हो
आमामा थोरै छैन गो।
यहाँ आज म जोडिनुको मुख्य कारण चाहिँ हामीलाई भुटानबाट झापाको शिविरमा आएर बसेपछि उहाँहरू अमेरिका गएर बस्नुहुने सञ्जीव सुब्बा लाई सम्झिन चाहेँ। उहाँले धेरै पटक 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 मिना दिदीहरूलाई पनि गर्नुभएको छ, ढुङ्गे पार्कमा गर्नुभएको छ, संस्कृति पार्कमा, सुनिया पार्कदेखि लगायत धरानका जे जति एक्टिभिटिज भएको छ त्यहाँ सम्पूर्णमा उहाँले धेर थोर सहयोग गर्नुभएको छ। यो मलाई चाहिँ अस्ति उहाँ चाहिँ नेपाल पनि आउनुभएको थियो, नेपाल आउँदा ढुङ्गे पार्क पनि भिजिट गर्नुभयो। उहाँले दुईवटा चौतारो सासू र आमाको नाममा दुईजनाको नाममा चौतारो बनाइदिनु भएको छ, त्यो हेर्न पनि आउनुभयो। अनि मैले पनि भेटघाट गर्ने मौका पाएँ, उहाँको ससुरा बा, उहाँको धर्मपत्नी, सालासाली, भान्जा भान्जीसँग पनि भेट्ने मौका पाएँ। अनि उहाँले त्यो अवसर पछाडि उहाँ फेरि फर्किनु भयो। अनि फर्किसकेपछि उहाँले फेरि कन्ट्याक्ट गर्नुभयो र उहाँले चाहिँ श्रममा हिँड्दा चाहिँ त्यो केटाकेटीले लामो लामो भेष लगाएर हिँडेको देख्नुहुन्छ अरे। अनि त्यो देख्दाखेरि चाहिँ उहाँले त्यो बच्चाहरूलाई पनि आफ्नो सुहाउँदो भेष लगाइदिन पाए कति राम्रो हुन्थ्यो भनेर उहाँले जम्मा 50 थान अर्डर गर्नुभएको छ। 50 थान अर्डर गरिदिनु भएकोमा 25,000 पैसा पठाएर उहाँलाई मैले दिएँ। उहाँले चाहिँ हिजो अस्तिको दिन प्रिन्ट गर्नुभयो र हामीसँग अहिले छ। अब हामीसँग अहिले जसले भेष पाएको छैन बच्चालाई त्यो भेष हामी दिन्छौँ। अनि उब्रेको चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कका अध्यक्षज्यू हाम्रो दिदीलाई नानालाई हामी जिम्मा दिन्छौँ र उहाँले त्यहाँ आउने बच्चाहरूलाई उहाँले दिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ है।
हजुर।
त्यो भनेर यहाँ मैले यति मात्रै भन्न चाहेँ कि अरूभन्दा पनि यो बच्चाहरूले जसले भेष पाउँछन्, खेल्दा, त्यो कता पिकनिक जाँदा भन्दा पनि श्रममा नै प्रयोग गरे हुन्छ। अर्को कुरा चाहिँ फेरि 14 वर्ष मुनिको बच्चालाई यो भेष दिएर श्रममा शोषण गर्यो भन्न लाग्छ भने यो चाहिँ इच्छुक काम गर्ने मान्छेले इच्छा हुने मान्छेलाई मात्रै दिनु होला। तपाईँले यो भेष लगाएर हिँड्नै पर्छ, काम गर्नै पर्छ भनेर तपाईँले त्यो पनि नगरिदिनु होला, किनभने नियम नेपालको कानुनलाई हामीले सबैले मान्नुपर्छ, त्यो हिसाबले जानुपर्छ। र लापरवाही गरेर त्यो जहाँ पाए त्यहाँ प्रयोग पनि नहोस्। त्यो खाएर जसरी ठुलो मान्छेलाई आचार संहिता लाग्छ त्यसरी नै सानोलाई पनि सम्झाएर नानीले त्यो दिनु होला। अहिले यहाँ हामी बच्चाहरू को को हुनुहुन्छ भेष प्राप्त नगर्ने 14 वर्ष मुनिकोहरू चाहिँ आइदिनु होला। यति भन्न चाहेर यहाँ हाम्रो सञ्जीव सुब्बालाई मिना दिदीको तर्फबाट, मेरो तर्फबाट र हामी सबैको धरानेको तर्फबाट उहाँलाई अत्यन्त धेरै धन्यवाद भन्छौँ। अरू त अब यति यति नै होला, हामी भेष वितरण गर्छौँ। लु त हजुर,
उतातिरबाट आउनु लाउन बच्चाहरूलाई,
हजुरले एयरपोर्ट बन्छ नि भन्नुभएको थियो होइन?
हजुर एकैछिन
होइन, एकछिन त्यहाँ चाहिँ इन्टरभ्यू नलिउँ न।
अनि यताबाट चाहिँ उहाँले बच्चाहरू आउनु लाउन,
कताबाट? यताबाट आउने बच्चा?
अनि यता निस्किँदै जाउनु क्या।
ल ल ल ल
होइन, यहाँ हाम्रो दाताज्यूले केही भन्नुहुन्छ है?
को को तपाईँ लिनुहुन्छ? एकैछिन दिनु ल, दिनु दिनु दिँदै दिँदै जानु, दिँदै जानु न। ल ल
उहाँ बोल्नुहुन्न, अब उहाँ
ल दिनु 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 पाउनु ल दिनु न दिनु। आउनु आउनु यतै आउनु, यता आउनु नानी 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 यता आउनु, आउनु नानी यता जानु,
उहाँ चाहिँ ओहायोमा उता हेर्नु न,
लु आउनु आउनु, बाहिर बोलाउ, भाइ बहिनीलाई बोलाउ, सानो भयो भने अरूलाई दिनु है। लु यता आउनु त, त्यही मान्छे घुमे घुमे गर्नुभयो त, उता जानु न तपाईँहरू। ल उहाँलाई दिनु, आउनु नानी, अरू खोलेदेऊ न सङ्गीता, खोल खोल, उयो फुच्चे भाइलाई ठिक्क हुन्छ।
अब यहाँ अर्को
यहाँ बस, यहाँ बस। लु लु यो बेच्न आउने, लु उता, लु यता देखाएर, लु लु लु
ल यता जानु ल।
लु तपाईँ त ठुलो हुन्छ, सानोलाई दिनु है। आउनु न, आउनु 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 न।
ल ल, अब हाम्रो दाताज्यू हुनुहुन्छ उत्तर कुमार राई, उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,01,000 सहयोग आफ्नो पितृहरूको स्मृतिमा ल्याउनु भएको छ।
दर्शक महानुभाव, यहाँ दाताले केही बोल्दै हुनुहुन्छ अहिले।
अब उहाँको तर्फबाट केही भनिदिनु।
ल सबैजनालाई नमस्कार। हाम्रो यहाँको सबै यो सुम्निमा पारुहाङको अभियन्ता सबैजनालाई एकमुष्टमा म चाहिँ धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। अब थुप्रै कुरो त अब भन्दा के पाइने होइन, म छोटोमा भन्छु। जस्तो एउटा ऐतिहासिक जस्तो यहाँ वार्ड नम्बर 20 होइन, वार्ड नम्बर 20 माथि चिन्डो डाँडा, त्यहाँ मैले चाहिँ बाहिर बसेर पनि धेरै फलो गरिरहेको थिएँ पहिल्यैदेखि। ओहो यो त गर्नुपर्ने रहेछ भन्ने मैले चाहिँ त्यसरी आफ्नो भावनामा आयो। यो चाहिँ थोपो थोपो गरेर चाहिँ सबैले नै सहयोग गरेर त्यो निर्माणलाई प्राप्ति पूर्ण गर्नुको लागि त्यो चाहिँ मैले पनि थोरै एक थोपो सहयोग दिनुको लागि आज आएको, त्यति नै हो मैले भन्ने। हवस्, नमस्कार।
ल, उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। अब अनि
दर्शकज्यू, आज यो टी सर्ट स्पोन्सरको बारेमा अलिकति भनिदिनुहोस् न।
ए यो चाहिँ हाम्रो भुटानमा जन्मिनु भई झापा शिविरमा बसेर उहाँहरू अमेरिका जानुभएको रहेछ। अनि उहाँ चाहिँ लामो समयदेखि मसँग जोडिनु भएको थियो। अनि मलाई लाग्छ शिव नाना, हाम्रो समाला नानाहरूदेखि लिएर मिना सिंहक दिदीहरूदेखि लिएर सबैजनासँग जोडिरहनु भएको छ जस्तो लाग्छ क्या मलाई। अनि मसँग पनि धेरै पटक त्यहाँ चाहिँ तपाईँको धेरैचोटि उहाँले सहयोग गर्नुभएको छ। अनि गर्दाखेरि अस्ति चाहिँ तपाईँको 2 महिना 3 महिना अगाडि नेपाल आउनुभयो उहाँ, फ्यामिली लाने गरी आउनुभएको थियो, तर के कारणले फ्यामिली लान मिलेन छ उहाँको। अनि त्यस पछाडि चाहिँ यहाँ फ्यामिलीसँगै ढुङ्गे पार्क आउनुभएको थियो। अनि ढुङ्गे पार्क आइसकेपछि त्यो उहाँले चाहिँ त्यहाँ चाहिँ दुईवटा चौतारो, त्यो 4 नम्बरको स्तम्भ राखेको दुईवटा चौतारो चाहिँ आमा र सासूको नाममा राख्नु भएको छ। अनि उहाँले त्यो हेर्न पनि आउनुभएको थियो, आएर अनि नस्ताहरू खाएर छुट्नुभयो, यता बजारको सबै घुम्नु पनि भयो होला। अनि पछाडि चाहिँ उहाँ अमेरिका फेरि पुगिसकेपछि फेरि कन्ट्याक्ट गरेर बच्चाहरूलाई म अलिकति सहयोग गर्नु पऱ्यो भनेर भन्नुभयो। अनि बच्चाहरूलाई सहयोग पनि होला, ठुल्ठुलो भेष लगाएर हिँड्छ मान्छेहरू भन्ने हिसाबले सञ्जीव सुब्बा उहाँ चाहिँ हुनुहुन्छ। सञ्जीव सुब्बा र उहाँको फ्यामिलीको नाम त म बिर्सिहाल्छु, उहाँले चाहिँ पठाउनु भएको, उहाँको लागि चाहिँ धन्यवाद भन्नुपर्छ।
भनेपछि अब जुन अहिले यो अभियानहरू चलिरहेको छ, धरानको यो अभियान चुनावी माहौल एकातिर छ होइन, थुप्रै मिडियाहरूले तपाईँलाई केरकार गरिरहेको पनि देखिरहेको छु। यो अहिलेको यो अभियानलाई कसरी लिनुहुन्छ यहाँ?
यो अभियान त राम्रो हो, हाम्रो लागि हो होइन, हाम्रो लागि हो। त्यसो हुनाले त्यो हिसाबले हाम्रो लागि हो, राम्रो हो। र हामीले अब यो चाहिँ ख्याल होइन, 5 वर्षको लागि हामीले डिसिसन गर्ने कुरा हो नि त, 5 वर्षलाई सोचेर हामीले गर्ने कुरा हो। त्यसो हुनाले हाम्रोलाई भन्दा पनि राम्रोलाई गरेर जानुपर्छ भन्ने लाग्छ मलाई। यो राम्रो छ, अभियान।
भनेपछि जुन यहाँ र मेरो अस्ति पनि कुरा भएको थियो, एउटा एक प्रकारले धरानको चुनावी माहौल चाहिँ अघोषित गठबन्धनका कुराहरू भइरहेका छन् होइन, यस्तो खालको कुराहरू आइरहँदाखेरि मेयर हर्क साम्पाङको निर्वाचन परिणाम कस्तो होला भन्ने कुरा हामीले गरिरहेका थियौँ। अहिले चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, मैले अस्ति पनि मिडियामा बोलेको छु, इन्डिभिजुअल रूपमा लड्ने हो भने त मेरो हर्क साम्पाङलाई कसैले जित्न सक्दैन, होइन? तर अब अघोषित रूपमा सङ्गठन गरेर अब एक गठबन्धन गरेर अगाडि बढेको खण्डमा त्यो होला कि भन्ने लाग्छ। तर नेताले अघोषित रूपमा चाहिँ गठबन्धन गरे पनि जनताले त्यसो गर्छ भन्ने लाग्दैन मलाई। जनताले जनताको हातमा छ, होइन? नेतामाथि जोडिँदा पनि जनता त जोडिने कुरा आउँदैन नि त। त्यो हिसाबले गर्दा मेयर साम्पाङले जित्नुहुन्छ भन्ने लाग्छ मलाई।
है, हस्, thank you. हजुर। दर्शक महानुभाव, धरानको यो अहिले ग्रिन टीमा एकाएक यति धेरै मानिसहरूको उपस्थिति भइसकेको छ, जुन चाहिँ आज यहाँनिर चाहिँ सरसफाइ अभियान पनि हुने भनेको छ र यो सँगै अध्यक्षज्यूले मेयर हर्क साम्पाङको चुनावी अभियानको उहाँको परिणामको बारेमा पनि भनिसक्नु भएको छ। र दिनेश दाजु हुनुहुन्छ, दाजु नमस्कार। दाजु आज के हुँदैछ ठ्याक्कै?
आज चाहिँ हामी नगर सरसफाइमा र हाम्रो चुनाव चिन्ह जो छ, हामी आम धरानेलाई, आम नगरवासीलाई उहाँहरूको घर घरसम्म हामीले हाम्रो चुनाव चिन्ह यो भन्न, हाम्रो पुरानो दलको त थाहा छ सबैलाई, रुख भनेपछि चिनिहाल्छन्, जैन घाम भनेपछि चिनिहाल्छन्, हँसिया हथौडो चिनिहाल्छन्। तर हाम्रो चाहिँ अहिले नयाँ पार्टी भएको कारणले गर्दाखेरि हामीले हाम्रो श्रमदाताहरू नगरवासीहरूसँग हाम्रो चुनाव चिन्ह चाहिँ माटो है, त्यो अर्जुलीमा बोकेको माटो भनेर त्यो देखाउनको लागि हाम्रो आज नगर सरसफाइ प्लस हामी हाम्रो श्रमदाताको घर घरसम्म हाम्रो चुनाव चिन्हको प्रचार भयो।
बोकेको माटो कहाँ कहाँ जानुहुन्छ आज?
आज हामी यताबाट 18 यता 19 हुँदै 19 तलबाट भएर उता पछाडि भएर तल 8 हुँदै 8बाट तल माथि उता यता 15को बाटो निस्किन्छौँ।
15 भनेपछि कति समय आज हुन्छ त यो
समय अब आज धेरै बेलुकासम्म हुन्छ, भ्याइन्जेलसम्म अब हामीले सबै आउने जाने आउने जाने हुन्छ।
बेलुका समय जारी रहन्छ भनेपछि यो फेरि आज पनि एउटा चाहिँ समूह नै हिँड्ने रहेछ होइन त?
हजुर, समूह नै हिँड्ने हामीले, हजुर सरसफाइ गर्दै समूहले नै हजुर गर्ने।
सरसफाइ गर्दै भनेपछि हरेक हप्ता
हजुर, अब हाम्रो करिब करिब हजुर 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 सरसफाइ गर्दै अनि जनतासम्म चाहिँ हाम्रो चुनाव चिन्ह।
यो श्रम पनि गर्दै, श्रमदान पनि गर्दै, सरसफाइ पनि गर्दै होइन। दिनेश दाइ, अब अहिले चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष भएको हिसाबले चुनावी अभियानमा माहौलमा कुदिरहनु भएको छ, धरानमा के छ अवस्था अहिले यहाँहरूको पार्टीको चाहिँ?
अहिले पुराना दलका साथीहरूले अब थुप्रै कुराहरू हामीले सुनिरहेका छौँ, तपाईँहरूबाटै हामीले चाहिँ सामाजिक सञ्जालबाट गरिरहेको कुराहरू हामीले देखिरहेका छौँ। तर म के भन्न चाहन्छु भने आम धराने आम नगरवासीलाई हामीले एउटा निर्णय गर्ने समय आएको छ। यो निर्णय गर्दाखेरि तपाईँको एउटा अमूल्य भोट सोचेर सम्झेर जसले जनताको हितमा देशको हितमा काम गर्नुहुन्छ उहाँलाई तपाईँको एक भोट अमूल्य भोट त्यहाँ उहाँलाई दिनुहोला जो तपाईँहरूलाई लाग्छ र जसले काम गरेर तपाईँहरूसम्म तपाईँहरूको सामु देखाइरहेको अवस्था छ, उहाँलाई सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु नगरवासीसँग।
भनेपछि अब जुन सङ्गठन विस्तारको काम चाहिँ नगरमा धरानमा मात्र चाहिँ कतिको चाहिँ सबै ठाउँमा भइसक्यो?
हजुर, अब करिब करिब हामीले समेटिसकेका छौँ, केहीको वडाहरू छौँ त्यो अब हामीले कन्टिन्यू समेटिरहेका छौँ र सबैको साथ अब दिइरहनु भएको छ नगरवासीले। सबै हामी हाम्रो धरानलाई राम्रो बनाउनुपर्छ भनेर हाम्रो धरानलाई हामी सबैको बनाउने उति नै जिम्मेवारी छ, बराबर जिम्मेवारी भएको कारणले सबैले सम्झेर सोचेर राम्रो काम गर्ने मान्छेलाई भोट दिनुहुन्छ भन्ने मलाई आशा छ।
यतिखेर हाम्रो सुमन भाइ हुनुहुन्छ, सुमन श्रेष्ठ भाइलाई चाहिँ स्वागत छ।
नमस्ते दाजु।
के छ चुनावी माहौल अहिले माटोको धरान
अहिले हाम्रो सुनसरीभरि नै समग्र नेपालमै अहिले माहौल तातिरहेको छ माटोको। जुन तपाईँले हिजो अस्ति आज होइन 2 महिना मात्र भइरहेको छ माटोको अवस्था होइन, जुन हामीले दर्ता भएको 2 महिना मात्र भइरहेको छ, तर यति एकजना व्यक्तित्वले देशको लागि यति ठुलो माहौल बनाउनु भएको छ होइन।
जस दर्ता भएको
नेपालभरि हाम्रो एकदमै माहौल तातिरहेको छ।
है? र समग्रमा भन्नुपर्दा धरानको निर्वाचनमा एउटा निवर्तमान मेयर हर्क साम्पाङ लड्दै हुनुहुन्छ, उहाँको चुनावी परिणाम तपाईँ कसरी आकलन गर्नुहुन्छ?
हजुर हजुर, आकलन होइन, जित पक्का हो, 100%।
100% आधार
आधारहरू उहाँले गरेको कामहरू, विकासी कामहरू एउटा इक्जाम्पल भइहाल्यो होइन। उहाँप्रतिको एउटा देशभक्ति, उहाँले गर्नुभएको काम होइन, धरानको लागि लगनशील भएर गर्नुभएको व्यवहार होइन, त्यसले नै इक्जाम्पल दिइहाल्छ क्या। म त यति भन्छु, निर्वाचन आयोगले सुनसरी क्षेत्र नम्बर 1 मा त चुनावै नगराउँदा हुन्छ भने हो क्या होइन, किनकि स्योर 100% हो।
है। लोकतान्त्रिक प्रक्रिया र पद्धति अनुसार त गर्नैपर्छ होइन।
त्यसलाई नै माने, त्यो विधिलाई मानेर मात्र
जस्तै अब अहिले देखिएको चाहिँ कस्तो भने दलहरूको अघोषित गठबन्धनको कुराहरू आइरहेको छ नि होइन, यसले गर्दा चाहिँ हर्क साम्पाङको चुनावी उपस्थिति अत्यन्त चाहिँ धराप छ भन्ने खालको पनि एक प्रकारको विश्लेषणहरू भइरहेछ।
हो। होइन
सिङ्गल सिङ्गल त हर्क साम्पाङले जित्छन् होइन
होइन, यस्तो जति जे गठबन्धन गरोस् न सुनसरी क्षेत्र नम्बर 1 मा होइन, जसले जति गरोस्, जनता आखिर 1 लाखभन्दा बढी नै त हो। यहाँ अहिले थपेर 3 लाख त हुने होइन नि होइन भोटर्सहरू। त्यो भएको कारणले जति नै गठबन्धन गरोस् हर्क साम्पाङको पक्का हो, जित पक्का छ, सुनिश्चित छ, एकदम
है। सुमन कन्फिडेन्स
एकदम कन्फिडेन्स छ।
के भन्नुहुन्छ सम्पूर्ण मतदाताहरूलाई? अब हुन त अब धेरै पटक अरू दलहरू हेरियो होइन, अब मत परिवर्तनका कुराहरू पनि आइरहेका छन् होइन।
हजुर, जो चाहिँ राष्ट्रभक्त देशभक्तको लागि एकमात्र है, मैले चाहिँ अहिले एकमात्र देखिरहेको छु, किनकि विभिन्न दलहरूबाट आएको मान्छे व्यक्तित्वहरू है, यसो एनालाइसिस गर्छु उनीहरूको टर्म एन्ड कन्डिसनहरू गरेको, उनीहरूले गरेको व्यवहारहरू होइन। म अरूलाई क्रिटिसाइज गरेर हिँड्ने मान्छे त होइन होइन। त्यो भएको कारणले समग्र हाम्रो नेपालमा अहिले राष्ट्रिय देशभक्ति भनेको मात्र हर्क साम्पाङ हो क्या। त्यो भएको कारणले हर्क साम्पाङ देशलाई चाहिएको छ है। त्यो भएको कारणले उहाँलाई जति हामीले दिनरात भनेर खटिरहेको छु, त्यो एउटा मेहनत होइन, उहाँको जित सुनिश्चित छ।
यो सानो सानो नानीहरू यति धेरैजना आज, ओहो,
फेरि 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 हाम्रो सानो बालबालिकाहरू चाहिँ
उहाँहरूलाई चाहिँ भर्खरै स्पोन्सर टी सर्ट स्पोन्सर भएको छ, भुटानी हुनुहुन्छ उहाँ र उहाँहरू यसरी ल जेएनजी सानो नानीहरूले चाहिँ श्रमदान गर्न रुचाउँछन् र उहाँलाई टी सर्ट लाउन खोज्छन्, तर हाफ प्यान्टभन्दा ठुलो टी सर्ट हुन्थ्यो होइन पहिला, त्यो भएर अहिले चाहिँ उहाँहरू गर्नुभएको छ होइन। ल है त दर्शक महानुभाव, आज पनि मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ को यो अभियान निरन्तर शनिबार चल्ने क्रममा आज श्रमदानसँगै चाहिँ यसरी उहाँहरू चाहिँ चुनावी अभियानमा पनि हिँड्दै हुनुहुन्छ र यो सँगै आज भएका गतिविधि र यहाँका जोसँग मैले भेटेँ उहाँहरूको प्रतिक्रिया लिएँ र चुनावी माहौल के छ, हर्क साम्पाङले जित्छन् जित्दैनन् भन्ने कुराहरू पनि गरेको छु। यिनै विषय र प्रसङ्ग राख्दै यो ग्रिन टीबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।